चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलन आरोपमा ल्याइएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको बयान सकिएको छ। मंगलबारदेखि सुरु भएको लामिछानेको बयान आज दोस्रो दिन राति 8 बजे सकिएको हो। अनुसन्धानका क्रममा केही आएपछि बोलाउने गरी अहिलेलाई बयान सकिएको छ, जिल्ला न्यायाधिवक्ता शान्तिराज लुइटेलले भने। लुइटेलका अनुसार लामिछानेमाथि 2 दिनसम्म 70 भन्दा बढी प्रश्न सोधिएको छ। लामिछानेमाथि लिखित बयान लिइएको न्यायाधिवक्ता लुइटेलले जानकारी दिएका छन्। सरकारी वकिल कार्यालयको रोहबरमा अनुसन्धान अधिकृतले लामिछानेमाथि बयान लिएका थिए। मंगलबार 1 बजेदेखि बयान लिइएको थियो। बुधबार भने बिहान 10 बजेदेखि राति 8 बजेसम्म बयान लिइएको उनले बताएका छन्। लिखित बयानको प्रमाणीकरण समेत भइसकेको उनले जनाएका छन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछानेलाई सहाराको रकम अपचलनबारे बयान लिन मंगलबार हिजो चितवन ल्याइएको थियो। लामिछानेलाई भोलि पोखरा पठाउने जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता भेषराज रिजालले जानकारी दिएका छन्। लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान भइरहेको छ। सहारा चितवन सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रालीमा 10,80,18,151 रुपैयाँ गएको देखिन्छ। यसै क्रममा चितवनमा रवि लामिछानेको समर्थनमा प्रदर्शन गरिरहँदा प्रहरीद्वारा अश्रुग्यास प्रहार भएको छ भने 2 दर्जनको हाराहारीमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू घाइते भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। सहकारी प्रकरण अभियोगमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको बयान भइरहेको बेला जिल्ला प्रहरी कार्यालय चितवन अगाडि प्रदर्शन भएको थियो। लामिछानेको समर्थनमा भएको प्रदर्शनमा बुधबार प्रहरीले पानीको फोहोरा र अश्रुग्यास प्रहार गरेको थियो। प्रहरीले लामिछानेसँग बयान लिइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता तथा समर्थकहरूले भरतपुर अस्पताल अगाडि रोडमा विरोध प्रदर्शन गरेका थिए। प्रदर्शनकारी जिल्ला प्रहरी कार्यालय अगाडि पुगेपछि प्रहरीले पानीको फोहोरा हानेको थियो। त्यसले पनि प्रदर्शनकारीहरू अगाडि बढ्न नरोकिएपछि अश्रुग्यास समेत हानेको थियो। यसै क्रममा 2 दर्जनको हाराहारीमा प्रदर्शनकारीहरू घाइते भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। हस्त, हामी थप अपडेटहरू दिँदै जानेछौँ, हेर्दै गर्नुहोला। नमस्कार।